एउटा सरकारले निर्वाचन आयोगलाई पत्र पठायो होइन, र त्यसको चाहिँ अब अफिसियल त होइन तर नन अफिसियल नेताहरूबाटै चाहिँ स्वागत गर्ने काम भयो एमालेका नेताहरूबाट होइन।
के पत्र पठायो?
निर्वाचन आयोगलाई चुनावी तयारी गर्नलाई पत्र पठाउने भनेर निर्णय गर्यो क्याबिनेटले र एमालेको नेताहरूबाट केही नेताहरूबाट आयो होइन। भनेको यो अवस्था चाहिँ अल्मलिने र अल्मल्याउने अवस्थामा नै हो यो। अब चुनावको तिथिमितिको अवस्था के हो? सरकार अल्मल्याउने, एमाले अल्मलिने जस्तो।
हामीले के बुझ्नुपर्छ भने यो अहिलेको गठबन्धन र त्यो गठबन्धनमा आधारित भएको यो सरकार, यो सरकारको नेतृत्वमा रहेका पुष्पकमल दाहालजी र यो गठबन्धनको एउटा महत्त्वपूर्ण घटक नेपाली काङ्ग्रेस, वास्तवमा यसको जन्म, यसको प्रारम्भ नै संविधानलाई कार्यान्वयन गर्ने कुरामा केन्द्रित छैन। र यो संविधान कार्यान्वयन भन्दा पनि मुलुकलाई अर्कै दिशातर्फ लैजाने कुरासित गाँसिया छ भन्ने मेरो बुझाइ चाहिँ यो छ। किनभने यदि संविधानको कार्यान्वयन गर्ने कुरा हुन्थ्यो भने त्यसको प्रभावकारी कार्यान्वयन भनेको के हो भने निर्वाचनमा जाने कुरा चाहिँ संविधानको कार्यान्वयनको महत्त्वपूर्ण पक्ष हुन्थ्यो। केपी ओलीको नेतृत्वको सरकारले निर्वाचनको लागि निर्णय गरेर निर्वाचन आयोगको परामर्शसहित त्यो निर्णय गरेर मन्त्री परिषदको बैठकबाट निर्णय गरेर संसदमा समेत प्रस्तुत गरिसकेका थियो। ठिक त्यस बेला त्यो सरकारलाई ढाल्ने कुरा भयो र अब निर्वाचनको कुरालाई अगाडि बढाउने भन्दा पनि बेमौसमको बाजा संविधान संशोधनको कुरातर्फ गयो। अब संविधान संशोधनको यो विवादमा मुलुकलाई फसाएर संविधान कार्यान्वयन हुने कुराबाट विमुख गर्ने उद्देश्य त्यो सबैले बुझ्नुपर्ने हो। त्यसकारणले अब यस बिचमा पनि जस्तो भनौँ संविधानमा 3 तहको निर्वाचन 2074 साल माघ 7 गतेसम्म गर्नुपर्छ। स्थानीय तह एक, दोस्रो कुरो चाहिँ यो संसद के अरे प्रादेशिक निर्वाचन र तेस्रो केन्द्रीय संसदको निर्वाचन।
प्रदेश।
अब यो स्थानीय तहको सङ्ख्या र सीमा तय गर्ने आयोग संविधान जारी भएको 6 महिनाभित्र बनाइसक्नुपर्ने केपी ओलीको नेतृत्वको सरकारले बनायो त्यो। अनि एक वर्षभित्र त्यसको प्रतिवेदन बुझाइसक्नुपर्ने। प्रतिवेदन बुझाउने बेला आउँदाखेरि एउटा विचित्रको नाटक मञ्चन भयो। एउटा त पुष्पकमल दाहालजीले आफू प्रधानमन्त्री हुनासाथ त्यो स्थानीय तहको सङ्ख्या र सीमा तय गर्ने आयोगको टिओआर नै हिजो दिएको भन्दा फरक ढङ्गले बनाउन खोज्नुभयो, त्यसैले पनि अलिकति बाधा पुर्यायो। दोस्रो कुरा, त्यसले प्रतिवेदन तयार गरिसकेपछि प्रतिवेदन बुझाउन खोज्दा उहाँ छड्की हिँड्नुभयो, उहाँ तर्किनुभयो, हामीलाई थाहा छ। धेरै दिनसम्म तर्किसकेपछि आयोगको तर्फबाट हामी पत्रकार सम्मेलन गरेर प्रतिवेदन औपचारिक ढङ्गले बुझाएको जानकारी गराउँछौँ भन्ने तहसम्मको कुरा आएपछि बुझ्नुभयो। हामी सबै खुसी भयौँ, अब आयोगको प्रतिवेदन बुझेपछि निर्वाचनको प्रक्रिया थालनी होला। तर त्यसको केही दिन बित्न नपाउँदै उहाँले चाहिँ के भन्न थाल्नुभयो भन्दाखेरि यो मैले त कहाँ बुझेको हो र, त्यो त मन्त्रीले पो बुझे, मैले त छोकै छैन भन्ने खालको कुरा गर्नुभयो। पछि फेरि दलहरूले घेरघार गरिसकेपछि 15 गते, माघ 15 गते त म निर्वाचनको मिति घोषणा गर्छु भनेर भन्नुभयो उहाँले। पछि त्यहाँबाट फेरि छड्किनुभयो, यो चाहिँ म निर्वाचन नहुने मिति घोषणा गर्न चाहन्न भन्नुभयो। अब अहिले त्यो आयोगको प्रतिवेदन बुझाइसकेपछि त्यो प्रतिवेदन मान्न पार्टी र सरकार बाध्य हुन्छ, पार्टीहरू र सरकार। अब अहिले त्यो आयोगको प्रतिवेदन मिलाउनु पर्ने भएको हुनाले फेरि त्यसको अर्को कार्यदल बनाएर त्यो आयोगको प्रतिवेदनलाई पूर्णता कसरी दिने भन्ने खालको एउटा नयाँ खेलो सुरु भएको छ। यो सबै सिलसिला हेर्दा के हो भने निर्वाचन गराउने होइन, यो संविधान कार्यान्वयन गर्ने कुरामा बाधा पुर्याउने धन्दामा उहाँहरू लाग्नु भएको छ। खास गरी पुष्पकमल दाहाल यो धन्दामा लाग्नु भएको छ। अब तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँ के आश्चर्य नमान्नु होला भने उहाँले यो थाहा पाएपछि निर्वाचनको मिति चाहिँ घोषणा गर्ने, तर निर्वाचन गर्ने मेलोमा चाहिँ नलाग्ने फेरि काम हुन सक्छ, त्यो पनि एउटा छ।
घोषणा गरिदिने, ए घोषणा त गर्यो नि भन्ने फेरि अल्मल्याइदिने, तर निर्वाचन चाहिँ नगराउने योतिर जान सक्नुहुन्छ।
त्यही त, अब संविधान बनाउनको लागि एक खालको भूमिका निर्वाह गरेका हुन् पुष्पकमल, उहाँले पनि गर्नुभयो होइन, र काङ्ग्रेस समेत अहिले सरकारमा छ। र यसको भित्री पाटो चाहिँ के हुनसक्छ? उहाँ संविधान कार्यान्वयन गर्न नदिने र 74 माघसम्म यतिकै अल्मलिएर जाने परिस्थितिमा।
होइन, उहाँलाई आरोप लाउन लागेको जस्तो लाग्ला, तर उहाँहरू जस्तो एउटा यो कर्ममा लाग्नुभयो नि, त्यो कर्मले संविधान कार्यान्वयन गर्ने कुरामा सघाउँदैन भनेर बुझ्नुपर्छ उहाँले सबैले। किनभने यदि संविधान कार्यान्वयन गर्ने खालको कुरा हुन्थ्यो भने त यो निर्वाचनको प्रक्रिया अगाडि बढिसकेको कुरालाई बाधा पुर्याउने हिसाबले नयाँ गठबन्धन बनाउने, नयाँ गठबन्धन बनाइसकेपछि त्यो निर्वाचनको कुरामा जाने भन्दा संशोधनको भाउतो लगाउने, यस्तो काममा त जानुहुने थिएन। त्यस कारणले यो के देखिन्छ भने उहाँले के बोल्नुहुन्छ भन्दा पनि उहाँ कस्ता कामहरू गर्दै हुनुहुन्छ त्यस आधारमा अब के हुन्छ भन्ने कुरालाई बुझ्न सकिन्छ।
भनेपछि अब अहिलेको गठबन्धनले र अहिलेका प्रधानमन्त्रीले चाहिँ चुनावलाई टार्दै गइरहेको भन्ने खालको यहाँहरूको निष्कर्ष हो।
चुनावप्रति उहाँहरू,
तर त्यो चुनाव चाहिँ अब कति समय उहाँले टार्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ यसमा कस्तो खालको रोल?
यसमा हाम्रो प्रतिक्रिया के छ भने यदि यो 2074 माघ 7 गते जो संविधानको किटानी समय हो त्यसबेला निर्वाचन नहुने हो भने, त्यस बेलासम्म निर्वाचन नहुने हो भने मुलुक राजनीतिक र संवैधानिक सङ्कटको एउटा गम्भीर एउटा चक्रमा फस्छ। त्यो गम्भीर चक्रमा फस्दाखेरि त्यसका के के परिणामहरू हुन्छन् त्यो त अहिले हामी सबै भन्न सक्दैनौँ। एकपछि अर्को गम्भीर परिणामहरू भोग्नुपर्ने हुन्छ। त्यसपछि संसद रहँदैन। संसद नरहनु भनेको संविधान कार्यान्वयन थप निष्प्रभावी हुँदै जानु हो। यस्तो स्थिति सुरु हुन्छ। त्यस कारणले हामी के भन्छौँ भने यो निर्वाचनलाई टार्ने जो एउटा गम्भीर अपराधपूर्ण काम हुन खोज्दैछ त्यसप्रति हामी खबरदारी गरिरहेका छौँ। त्यस कारणले पनि हामीले अहिले 4 महिनाको एउटा संविधान कार्यान्वयनको लागि जनपरिचालन अभियान हामीले सुरु गरेका छौँ र यो कार्यक्रम समापन हुनासाथ मेची महाकाली राष्ट्रिय एकता अभियान, यो चाहिँ राष्ट्रिय अभियान, हामी चाहिँ मेची महाकाली राष्ट्रिय अभियान चाहिँ हामीले सुरु गरेका छौँ। त यो चिज हामी जनतालाई सचेत बनाएर जनताको खबरदारीको बलमा जननिर्वाचित प्रतिनिधि संस्था विहीन हुने दुर्भाग्यपूर्ण स्थितिबाट मुलुकलाई बचाउनको लागि यो काम गर्दैछौँ।
हजुर, संविधान बनाउन भूमिका खेल्ने काङ्ग्रेस र माओवादी र वर्तमान प्रधानमन्त्रीले आफैले चाहिँ संविधानलाई एक खालको निष्प्रभावी बनाउने र संविधान नै कार्यान्वयन हुन नदिने खालको खेलमा उहाँहरू हुनुहुन्छ भन्न सकिन्छ यसलाई के?
होइन, अब उहाँहरूका कामहरूले, उहाँहरूका अभिव्यक्तिहरूले त्यो होइन कसरी भन्नु, त्यही दिशातर्फ उहाँहरू जाँदै हुनुहुन्छ। त्यस कारणले अहिले मैले एउटा यसमा के जोड्न चाहन्छु भने अहिलेको यो अलमललाई कसरी बुझ्नु जरुरी हुन्छ भने हिजो संविधान जारी गर्ने बेलामा संविधान जारी गर्न पाउँदैनौ, संविधान जारी गर्न दिन्नौ भनेर जस जसले भनेका थिए, आदेश दिएका थिए, ती शक्तिहरू संविधान जारी भइसकेपछि ए जारी गर्यौ हाम्रो आदेश बिना, कसरी लागू गर्दो रहेछौ, कार्यान्वयन हुन दिन्नौ भनेर धम्की दिँदै थिए। कार्यान्वयन हुने प्रक्रियामा अगाडि बढ्न खोज्यो बिस्तारी भए पनि, त्यस कारणले त्यसलाई बाधा पुर्याउनु थियो। अहिले तिनै शक्तिहरू परिष्कृत संस्करणमा संविधान संशोधनको कुरा गरेर चाहिँ वास्तवमा संविधान जारी गर्ने कुरालाई निष्प्रभावी बनाउने, कार्यान्वयन हुन नदिएर त्यसलाई निष्प्रभावी बनाउने कुरालाई निरन्तरता दिन खोज्दैछन्। त्यस कारणले हिजो संविधान जारी नहोस् भनेर भन्ने बोली अहिले संविधान संशोधनको यो परिष्कृत संस्करणमा प्रकट भइराखेको छ। को बारेमा हाम्रो बुझाइ के छ भने संविधान गतिशील दस्तावेज हो, यो संशोधनीय दस्तावेज हो, यो संशोधन हुन्छ, तर अभ्यासले, अनुभवले, आवश्यकताले के भन्छ त्यस आधारमा गर्ने हो। त अहिले संशोधनको वकालत गर्नेहरूले किन संशोधन गर्नु पर्यो भनेर हामीले पटक पटक सोद्धा पनि भनेनन्। अहिले उनीहरूका संशोधनका जे विषय आएका छन् ती विषयहरू हेर्दा ती औचित्यपूर्ण छैनन्, ती आवश्यकताका विषय होइनन्, ती अनुचित छन्। जस्तो भाषाको कुरा, के औचित्य? संविधानको भाषा सम्बन्धमा के व्यवस्था छ र के बदल्नु पर्यो त त्यो औचित्यपूर्ण छैन। दोस्रो कुरा के हो भने यो नागरिकताको सन्दर्भमा हाम्रो जो उदार अभ्यास छ, व्यवस्था छ, त्यसमा के बदल्नु पर्यो र संशोधन। दोस्रो। तेस्रो कुरा चाहिँ यो प्रतिनिधित्वको कुरामा अहिले जे व्यवस्था छ के बदल्नु पर्यो। चौथो कुरा सीमाङ्कनको कुरा। यो सीमाङ्कनको कुरा चाहिँ हामीले संविधानको किटानी व्यवस्थाको ठाडो उल्लङ्घन हो यो, त्यसकारणले औचित्यपूर्ण छैन भन्यौँ। संविधान संशोधनको विरोध गरेको चारवटा कारणले, एउटा यो राष्ट्रिय हित अनुकूल छैन, दोस्रो सामाजिक सद्भावमा टिकेको हाम्रो राष्ट्रिय एकता अनुकूल छैन, तेस्रो यो जनभावना अनुकूल छैन, चौथो संविधानको किटानी व्यवस्था धारा 274 को खुलेआम यो विरोध छ, त्यसकारणले हामी यसलाई स्वीकार गर्दैनौँ भनेको
सँगसँगै अर्को के कुरा जस्तो हजुरले भन्नुभयो, आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन हुन्छ होइन, तर एमाले चाहिँ त्यति तल गएको छैन, उसले मात्रै आवश्यकता र औचित्य भन्छ, तर मिही रूपमा मसिनो गरी चाहिँ त्यो विषयमा प्रवेशै गर्न चाहेको छैन भन्ने
होइन। अब यी विषय त यिनै हुन् नि, ल कसैलाई लाग्यो, तपाईँलाई लाग्यो या मलाई लाग्यो, अर्कालाई लागेन, त्यो हेरौँ न। जस्तो भनौँ अहिले संशोधन केमा त? मुख्यतः चारवटा विषय। भाषाको कुरा के छ? संविधानको हाम्रो किटानी व्यवस्था के हो भाषा सम्बन्धमा भन्दा नेपाली भाषा राष्ट्रभाषा, त्योभन्दा बाहेक त्यो प्रदेशमा बोलिने दुई वा दुईभन्दा बढी भाषाहरूलाई पनि सरकारी कामकाजको भाषामा प्रयोग गर्न पाइने भनेर संविधानको किटानी व्यवस्था हो। तपाईँलाई त्यो किटानी व्यवस्था के चित्त बुझेन, किन बदल्नु पर्यो, के बदल्नु पर्यो? यहाँभित्र लुकेको कुरो के छ भने नेपाली जनताले बोल्ने मातृभाषाहरूको प्रेम होइन। यहाँ लुकेको चोर कुरा के हो भने नेपालमा बोलिने भाषाहरू कुन कुन छन् भनेर हिन्दी भाषा आयोगको तर्फबाट हिन्दी भाषा पनि बोलिन्छन् भनेर पार्ने, अनि त्यो अनुसूचीमा राख्ने, अनुसूचीमा राखिसकेपछि कालान्तरमा हिन्दी भाषालाई नेपालको सरकारी कामकाजको भाषा बनाउने, यो चोर उद्देश्यद्वारा यो चिज ल्याइएको हो। कुनै प्रयोजनै छैन, नत्र भने आवश्यकै छैन। नागरिकता सम्बन्धमा के चाहियो? अहिले हामी एमालेहरू अङ्गीकृत नागरिकहरूलाई राज्यका महत्त्वपूर्ण पदमा पुर्याउनु हुँदैन भन्ने पक्षमा हौँ। संसारभरि त्यो अभ्यास छैन, हामी पनि त्यो हुन दिन्नौँ। तर अरू हाम्रो त उदार व्यवस्था छ। त्यही हाम्रो देशको छोरी चेली बिहे गरेर चाहिँ विदेशमा भारतमा जाँदा 7 वर्ष लाग्ने, त्यहाँबाट बिहे गरेर आएको 24 घन्टाभित्र नागरिकता पाउने, बङ्गलादेशमा 2 वर्ष लाग्ने, पाकिस्तानमा 5 वर्ष लाग्ने, श्रीलङ्कामा 7 वर्ष लाग्ने, भुटानमा त यहाँबाट बिहे गरेर गएको कुनै महिला अर्को देशबाट बिहे गरेको महिलाले सन्तान पैदा गरेपछि त्यो सन्तानले बालिग भएर नागरिकता पाएपछि मात्रै नागरिकता पाउँछ। भनेपछि हाम्रो त 24 घन्टाभित्र नागरिकता पाउने यति उदार, हाम्रो जियो पोलिटिकल सेन्सिटिभिटीलाई समेत ख्याल नगरेर हामीले त्यो गर्ने। अहिले बदल्नु पर्यो के हो, के बदल्नु पर्यो? यहाँ त रैथाने जो नेपालीहरू हुन्, रैथाने तराई मधेसका मान्छेहरू छन्, उनीहरूलाई विस्थापन गर्ने एउटा रणनीतिक डिजाइन अन्तर्गत त यो चिज भएको छैन। त्यस कारणले हामी एमालेहरू यो पक्षमा छैनौँ। जहाँसम्म प्रदेशको सीमा हेरफेर गर्ने कुरा संविधानको लेटर एन्ड स्पिरिट होइन, यो त लेटर एन्ड स्पिरिट भन्छन्, त्यसमा लेटरमै लेखिएको कुराको खुलेआम उल्लङ्घन छ, यो हामी यसलाई मान्दैनौँ। अब यो प्रदेशको चुनाव नहुन्जेल रूपान्तरित व्यवस्थापिका संसदले गर्ने भन्ने छ, त्यो अनुसूची 6 मा गर्ने भनिएका कामहरूमा सीमा हेरफेर गर्ने कुरा त छैन। भनिसकेपछि यो चारवटा कुरा फेरि दोहोऱ्याउँछु, यो राष्ट्रिय हित अनुकूल छैन, सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई आँच पुर्याउने खालको छ, जनभावना अनुकूल छैन र संविधानको किटानी व्यवस्थाको ठाडो उल्लङ्घन छ। त्यस कारणले हामीले अहिलेको संविधान संशोधनको कुराप्रति हाम्रो स्पष्ट विरोध हो, असहमति हो र हामी त्यसलाई छलफलकोमा लैजान पनि दिन्नौँ।
त्यही त, यो सर्वोच्च अदालतले पनि एक खालको फैसला जारी गरिसकेको छ होइन, फैसला गरिसकेको छ, यसलाई प्रक्रियामा अगाडि बढाउँदा हुन्छ, पछि फर्दर के रिजल्ट आउँछ फेरि हामी हेर्छौँ भन्ने टाइपले सर्वोच्चको फैसला छ, तर बिचमा तपाईँले रोक्नुभयो, तर त एक खालको प्रोसेसमा अगाडि बढेर रोकिरहेको छ होइन। अब यो अवस्थामा चाहिँ मधेसी मोर्चाले पनि उनीहरूले आफ्नो फेस सेभिङ खोजिरहेका छन्। अब मतदानमा गएपछि फेल भए पनि पास भए पनि हामी एक्सेप्ट गर्छौँ भनिसकेको अवस्थामा त यहाँले अलिकति खुला गरिदिनु भयो भने।
होइन, यसमा यस्तो नि दुई तिनवटा कुरा। सर्वोच्च अदालतको फैसलालाई कसरी बुझ्नुपर्छ भने राज्यका संवैधानिक अङ्गहरू आफ्ना आफ्ना परिभाषित कामहरूमा सचेत छन्, सचेत हुनुपर्छ। विधायिकाले गर्ने काम यो गर यो नगर आदि इत्यादि भनेर न्यायपालिकाले भन्दैन। न्यायपालिकाले राज्यका कुनै अङ्गले संविधान अनुरूप काम नगरिसकेपछि त्यसमा खबरदारी गर्छन्, उसले त्यही भनेकै छ। तर धारा 274 किटान गरेरै न्यायपालिकाले फैसला दिँदा पनि यो कुरा उल्लेख गरेको छ। त्यस कारणले सर्वोच्च अदालतको फैसलाले त हामीले जे कुरा उठाइरहेका थियौँ सीमा हेरफेर गर्ने सन्दर्भमा त्यो कुराको पुनर्पुष्टि भएको छ, एउटा यो। दोस्रो चाहिँ के हो भने अब सबै कुराहरू जस्तो एउटा सानो दृष्टान्त, संसदमा के हुन्छ भने कसैले बोल्यो भने असंसदीय कुरा बोल्यो, असंवैधानिक कुरा भयो भने संसदको रिकर्डबाट हटाइन्छ। यहाँ खुलेआम संविधानको किटानी व्यवस्थालाई उल्लङ्घन गरेर ल्याएको चिज हामी लोकतान्त्रिक विधिबाट जाउँ भन्ने नाममा छलफल गर्ने खालको कुरामा छुट हामी दिने कुराको पक्षमा छैनौँ। यो सिलसिला प्रारम्भ हुनु भनेको एउटा दुर्भाग्यपूर्ण हुनु सिलसिला सुरु हुन्छ, यो चिज हुन दिनु हुँदैन। र हामीलाई थाहा छ के भने यो भोट हालेर देश बनेको पनि होइन, भोट हालेर देश सुरक्षित हुन्छ भन्ने कुरा पनि होइन। यो त देश सुरक्षित रहनको लागि त यो चाहिँ राष्ट्रियतालाई आँच पुग्ने कुनै पनि कुरा हामी दिन्नौँ, संविधान विपरीतका कुनै पनि कुराहरू हामी छलफल गर्न दिन्नौँ। म त पटक पटक भनेको छु, यदि पुष्पकमल दाहाल र शेरबहादुर देउवालाई हिम्मत छ भने पहिले संविधानको धारा 274 बरु संशोधन गर्ने आँट गरेर प्रस्ताव ल्याऊ। यस मामलामा त बरु उपेन्द्र यादवको कुरा मैले यसो हेरेको थिएँ, उनले बरु सोझै भन्दैछन् धारा 274 नै हटाउनुपर्छ भनेर भन्दैछन्। हिम्मत छ भने पुष्पकमल दाहाल र शेरबहादुर देउवाले त्यो भनुन् न, त्यसपछि हामी त्यसलाई कसरी असफल बनाउनुपर्छ जाउँला। तर धारा 274 मा एउटा कुरा लेख्ने, त्यसको ठाडो उल्लङ्घन गरेर अनि सीमा हेरफेर गर्नको लागि हातमा कैँची लिएर जाने कुरा यो उचित हुँदैन।
हजुर, चुनाव पनि नहुने र पोलिटिक्स चाहिँ यसरी नै जकडिँदै जाने हो भने कुनै न कुनै खालको विकल्प खोज्नुपर्छ भनेर चाहिँ अब एमालेका सिनियर नेताहरूले नै भनिरहेका छन्। यसलाई चाहिँ आम बुझाइ चाहिँ सत्ता समीकरणसँग पनि जोडिएको छ। त्यो विकल्पबारे पनि एमाले सोच्न थालेको हो।
होइन, हामीले निर्वाचन नै लोकतान्त्रिक र सही निकास हो, त्यो सही निकासकै लागि लाग्नुपर्छ हामीहरू, त्योभन्दा अर्को निकासतर्फ जानु हुँदैन। निर्वाचन गरेर जननिर्वाचित प्रतिनिधि संस्था हुनुपर्छ, त्यसको रिक्तता, त्यसको अभाव हुन दिनु हुँदैन भन्ने हामीलाई लागेको हो। हामी त्यसमै अडिग छौँ, त्यसमा हामी कायम रहन्छौँ। र हामीलाई यो सरकारमा हेरफेर गरेर अर्को मिसिने, यही सरकारले चुनाव गरोस् न, हाम्रो त फुल्ली समर्थन हुन्छ। यही सरकारले चुनावको मिति घोषणा गरोस्, चुनाव सम्बन्धी कानुन पास गरोस्, निर्वाचन चुनावसित गाँसिएका अरू विषयहरू उसले अगाडि ल्याओस्, त्यसमा हाम्रो पूर्ण समर्थन हुन्छ। हामी अत्यन्त सकारात्मक ढङ्गले सहभागी हुन्छौँ। तर निर्वाचनलाई टार्ने कुरा भइरहेकोप्रति मात्रै हामीले खबरदारी गरेका हौँ। त्यसमा हामीले अर्को कुनै हिसाब किताब, अब राजनीति कुन कोर्सले जान्छ, जुन कोर्सले अगाडि जाला, ती प्रत्येक मोडहरूमा बेटर सम्भावना के हुनसक्छ भनेर खोज्ने बेला आउँदाखेरि छलफल हुन सक्ला। तर अहिले हामीले त्यो अर्को विकल्प, यदि चुनाव हुँदैन भने तै यसो गरौँ, के के मैले बाहिर पनि देख्दैछु, हाम्रो बिचमा त्यस्तो विषयमा कुनै छलफल भएको छैन।
केही नेताहरूले चाहिँ यो नेचुरल चाहिँ के हो भने सबभन्दा ठुलो पार्टीको नेतृत्वमा सरकार बनाएर चुनाव नेतृत्वमा ले चाहिँ सीमित समयसम्म बनाउँछन्, तर यिनीहरूले चाहिँ यो महत्त्वपूर्ण कार्यहरू चाहिँ गर्न सक्दैनन् र ठुलै पार्टीको नेतृत्वमा सरकार बनाऊँ भन्ने खालका आवाजहरू पनि सुनिन थालेका छन्।
होइन, अहिले त
त्यो अवस्थामा एमाले काङ्ग्रेसलाई ल नेतृत्व गर भन्न सक्छ कि सक्दैन?
नेकपा एमाले निर्वाचनभन्दा अर्को विकल्पमा जानुपर्छ भन्ने पक्षमा छैन। निर्वाचनकै लागि लाग्नुपर्छ। यो सरकारको नेतृत्व गर्ने, यो गठबन्धन, यो सरकारलाई टिकाउने गठबन्धनमा रहेकाहरूले निर्वाचनका खातिर आफूलाई इमान्दारिताका साथ प्रस्तुत गरून्, हामी यही आग्रह गर्न चाहन्छौँ। अब यदि परिस्थिति बिग्रिँदै गयो, बिग्रिएको परिस्थितिमा नयाँ ढङ्गले छलफल हुँदा अलग कुरा होला, हामी त्यसमा अहिले पुगेकै छैनौँ। तर यति बेला हामी भन्छौँ निर्वाचनलाई सार्ने वा निर्वाचनलाई टार्ने कुनै पनि कुरा हामीलाई मन्जुर छैन।
चुनाव टर्दै जाँदा त फेरि संसदको म्याद थप्ने,
अब होइन, यसमा संसदको म्याद थप्ने कुरामा त हामी सोच्न पनि सक्दैनौँ, हामी त्यो ढङ्गको काम गर्न सक्दैनौँ। त्यस कारणले निर्वाचनलाई सार्ने र टार्ने दुईटै कुराको पक्षमा हामी छैनौँ।
पहिले पनि पटक पटक चाहिँ संविधान सभाको म्याद थपियो, यसपालि पनि देखा जाएगा भन्ने कन्फिडेन्स हो कि?
होइन, यसको त होइन, नैतिक र राजनीतिक यसको त्यो म्याद थप्ने भन्ने ठाउँै छैन। यो संसद आफै संविधान सभाबाट रूपान्तरित भएको एक ढङ्गले काम चलाउ संसद हो यो, होइन। अब फेरि यसको म्याद थप्ने भन्ने त म त्यो कल्पना पनि गर्न सक्दिनँ।